आजभन्दा 124औं वर्ष अगाडिको जुन पत्रिका प्रकाशन भयो त्यो बेलाको विरासत र बीचमा आउँदै गर्दाखेरिमा हाम्रा सरकारी मिडियाहरू सरकारका भजन मण्डलीका रूपमा पनि स्थापित भए। सरकारका गुणगान गाउने बाहेक जनताको भाषा बोल्न छोडियो र बीचको निरङ्कुशताको अवधिभरि त्यो जसरी कायम हुन गयो र आजका दिनमा हामी गणतन्त्रमा छौँ, हामी लोकतन्त्रमा छौँ, हामी सङ्घीयतामा छौँ, हामी समावेशितामा छौँ। त्यस कारणले गर्दाखेरिमा हाम्रो गोरखापत्रले सरकारको पत्रिका पनि भएको हुनाले, सरकारको यसमा स्वामित्व पनि भएको हुनाले यसले सरकारको समाचारहरू आधिकारिक समाचारहरूले सम्प्रेषण गर्नुपर्छ। त्यति मात्रै गरेर यसलाई पुग्नेवाला छैन, यसले सरकार र जनताको बीचको पुलको काम पनि गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसकारण सरकारले गरेका राम्रा कुराहरू, सरकारले गरेका कामहरू, सरकारबाट भएका कतिपय त्यस्ता खालका व्यवस्थाहरू, ती कुराहरूलाई जनताको बीचमा पुर्याउने र राज्यद्वारा सम्पादित गरिएका नीति नियमहरू जनताका बीचमा पुर्याउने र त्यस पछाडि जनताका गुनासाहरू, जनताका अपेक्षाहरू फेरि सरकारसम्म पनि पुर्याउने गरेर यो सरकारी मिडियाहरूले आफ्ना भविष्य त्यसरी निर्धारण गर्नुपर्छ, आफ्ना प्रोग्रामहरू त्यसरी बनाउनुपर्छ भनेर हामी पटक पटक छलफल पनि गराइरहेका छौँ। र यो सरकारी स्वामित्वको सञ्चार माध्यम हो, यसलाई हामी सबैलाई थाहा छ, तर पनि के हो त भन्दाखेरिमा यो जसरी हामी अहिले नयाँ समयमा छौँ र नयाँ समयमा भइसकेपछि हामीलाई त्यो ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अहिले पनि हामीले भनिरहेका छौँ, हामीले संविधानमा मौलिक हकका धेरै राम्रा व्यवस्था गरेका छौँ। जातीय छुवाछुत, लैङ्गिक समानता लगायतका थुप्रै विषयहरू हामीले संविधानमा त्यसलाई व्यवस्थित गरेका छौँ। तर त्यो कुरा आजका दिनसम्म पनि व्यवहारिक रूपमा कार्यान्वयन भइरहेको छैन। व्यवहारिक रूपमा कार्यान्वयन हुन नसक्नुको पछाडिका कारणहरू पत्ता लगाएर हामीले यस्ता कुराहरूलाई पनि हाम्रो सरकारी मिडिया मार्फत जनसमक्ष लैजान सक्यौँ भने मलाई लाग्छ यसले हाम्रो सचेतनाको पक्षमा पनि राम्रो भूमिका निर्वाह गर्न सक्दछ। र हामीले सँगसँगै के पनि बुझेका छौँ भने हिजो हामी सँगसँगै भयौँ, पत्रकारिता क्षेत्र र राजनीतिक क्षेत्र सँगसँगै भएर अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक स्वतन्त्रताको विषयमा हामीले लडाइँ लड्यौँ। तर आजका दिनमा आउँदाखेरिमा हामीले जे प्राप्त गरेका छौँ उपलब्धि, हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ। संविधानमा हामीले जनताका पक्षमा धेरै कुराहरू लेख्यौँ, तर ती कुराहरू आज हामीले सचेतनापूर्वक जनताको दिल, दिमाग र मन मस्तिष्क परिवर्तन गर्न नसक्दाखेरिमा ती कुराहरू कार्यान्वयन भइरहेका छैनन्। त्यसकारण त्यसको कार्यान्वयनको नेतृत्व सरकारले लिने कुरा आफ्नो ठाउँमा छ, त्यो लिनु पनि पर्छ, तर सँगसँगै हाम्रा सरकारी मिडियाहरूले पनि यसका लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मेरो एकदमै सुझाव पनि छ र आग्रह पनि छ।